भनिन्छ रक्तदान नै जीवनदान हो। जुन हाम्रो शरीरमा रहेको रक्त केशिकाहरू सर्टेन समयको एउटा अवधि पश्चात मृत हुन्छन् अथवा काम गर्न छोड्छन् भने त्यो रगत दिएर यदि कसैको ज्यान बच्छ भने सायद किन रक्तदान नगर्ने, हामी सबैले भन्दै आएको कुरा पनि हो। र आज विशेष दिन यस अर्थमा कि आज जुन 14 र हामीले एउटा विशेष वैज्ञानिकलाई सम्झनै पर्छ, कार्ल ल्यान्डस्टिनरलाई, जसले मानवमा रहेका रक्त समूहलाई सबैभन्दा पहिला पत्ता लगाउने काम गरेका थिए र तिनै व्यक्तिको जन्मदिन जुन 14 जसलाई आज हामी मनाइरहेका छौँ। यो एउटा विशेष दिन विश्व रक्तदाता दिवस सँगसँगै यसलाई हामी रक्तदान गर्ने दिवसको रूपमा पनि लिँदै गर्दा आम व्यक्तिलाई यो कोरोनाको सन्तासमा पनि हामी भनिरहेका छौँ कि समय समयमा रगतको अभाव भएको र ठाउँ ठाउँमा रगतको अभाव भएर अपरेसन गर्न नसकेको भन्ने समाचार आउँदै गर्दा धेरै युवा साथीहरू र धेरै व्यक्तित्वहरू रक्तदान गर्नको लागि, गराउनको लागि र रक्त सङ्कलन गर्नको लागि अगाडि बढिरहँदा उहाँहरू सम्पूर्णलाई सलाम भन्दै आजको यो कार्यक्रममा हार्दिक स्वागत गर्न म विश्वराज पाण्डे
म किशोर चौधरी सरिखा।
आइसकेका छौँ र तपाईँ सम्पूर्ण दर्शकलाई पुनः फेरि भन्न चाहन्छौँ, आज विश्व रक्तदाता दिवसको हार्दिक मङ्गलमय शुभकामना सँगसँगै तपाईँ समक्ष हामी रहँदै गर्दा, हामी समक्ष तपाईँ रहँदै गर्दा हिजो एउटा ऐतिहासिक दिन नेपाल सरकारबाट भयो जसलाई सराहनीय रूपमा लिइएको छ। तर धेरै व्यक्तिले हिजो नै दीपावली मनाउने भन्ने कुरा गर्दै गर्दा म चाहिँ के भन्छु भने वास्तविक लडाइँ हिजो सिद्धिएको होइन, हिजो सुरुवात भएको हो। त्यो हिसाबले गर्दा अब कसरी अगाडि बढ्ने भन्ने खालको परिकल्पना, भन्ने खालको योजना अथवा भन्ने खालका कार्यक्रमहरू सरकारवालाले मात्र होइन, आम व्यक्ति गम्भीर भएर उठाउनु पर्ने हुनसक्छ। यो सन्देश तपाईँहरूलाई राख्दै आजको बसाइमा पनि हामी विश्वसँग सम्बन्धित कोरोना अपडेट दिने प्रयास गर्छौँ र विशेष गरी रगतसँग सम्बन्धित काम गरिरहनुभएका केही साथीहरूलाई पनि जोड्ने प्रयासमा हामी अग्रसर भएका छौँ।
पक्कै पनि भेषराजजीले भने जस्तै आज रक्तदाता दिवस हो र पक्कै पनि आज हामी विभिन्न कार्यक्रम गरेर रक्तदाता दिवस मनाइराखेका छौँ र हामी विशेष गरेर यो बसाइमा रक्तदाता दिवसको सेरोफेरोमा पनि हामी कुराकानी गर्नेछौँ र रगतदान नै जीवनदान हो भन्ने कुरा हामी कहिले पनि बिर्सिनुहुन्न र तपाईँ यदि स्वस्थ हुनुहुन्छ भने पक्कै पनि तपाईँ रगतदान गर्न सक्नुहुनेछ र तपाईँको रगतले थुप्रै मानिसको ज्यान जोगिन सक्छ। यसर्थ पनि रगतदान गर्नु राम्रो पनि हुन्छ र पक्कै पनि चिकित्सकको सल्लाह अनुसार रगतदान गर्नुपर्छ ताकि आफूलाई कुनै पनि किसिमको बिरामी नभएको अर्थात् कुनै पनि रोग नदेखिएको व्यक्तिहरूले स्वतःस्फूर्त रगतदान गर्न सक्नुहुनेछ र विशेष गरेर यो 3-3 महिनामा रगतदान गर्यो भने आफ्नै शरीरलाई फाइदा पनि हुन्छ भन्ने कुरा तपाईँहरू पनि सबैलाई जानकारी नै छ। यसर्थ रगतदान जीवनदान भनेर हामी भन्नुपर्छ र त्यतातर्फ लाग्नु पनि पर्छ। र नेपालमा विशेष गरेर 700 देखि 800 युनिट रगतको खाँचो पर्ने गरेको छ र राजधानीमा विशेष गरेर 300 देखि 400 युनिट राजधानी काठमाडौँमा रगतको आवश्यकता पर्ने गरेको छ। र पक्कै पनि यहाँ के देखिन्छ भने नेपालमा पटक पटक रगत अभाव हुने गरेको देखिएको छ। रगतको कमी कमजोरी कै कारण थुप्रै मानिसहरूको ज्यान पनि गइराखेको अवस्था हामीसँग थुप्रै उदाहरणहरू पनि रहेको छ। र पक्कै पनि विशेष गरेर नेपालमा पाइने, नेपालमा थुप्रै बालबालिकामा देखिने थालेसेमियाका बिरामीहरूलाई विशेष गरेर रगतको अभाव हुँदै गरेको छ र थालेसेमियाको बिरामीहरूलाई विशेष गरेर हरेक 10 देखि 15 दिनमा रगत दिनुपर्ने हुनाले पनि थालेसेमियाका बिरामीहरूलाई रगतको अभाव देखिने गर्दछ। र नेपालमा विशेष गरेर ओ पोजिटिभ यसै गरी ए पोजिटिभ पर्याप्त मात्रामा पाए पनि अन्य रगतहरू पाउन मुस्किल रहेकोले गर्दा पनि रगतको अभाव पक्कै पनि देखिने गर्दछ। र तपाईँहरू पनि यदि स्वच्छ हुनुहुन्छ, यदि तपाईँ दुरुस्त हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू रगत दान गर्न सक्नुहुनेछ र त्यो रगतदानले थुप्रै मानिसको ज्यान जोगाउन सकिनेछ।
र पक्कै पनि किशोरजी, तपाईँले भनेकै कुरालाई मैले जोड दिँदै गर्दा हामीले उमेरलाई पनि हेरेका हुन्छौँ, किनकि 18 वर्ष न्यूनतम उमेर भएको र 60 वर्षभन्दा कमका व्यक्तिहरूले रक्तदान दिन सक्छन्, रक्तदान गर्न सक्छन्। त्यो सँगसँगै हामीले बुझ्नुपर्ने कुरा हाम्रो वेटले पनि म्याटर गरिरहेको हुन्छ कि 50 केजीभन्दा बढी वेट भएको हुनुपर्छ।
यो पनि हामीले बुझ्नै पर्छ। र तपाईँ हामीलाई थाहा नै छ कि 3 महिनाको अन्तरालमा रक्तदान दिँदा राम्रै हुन्छ किन भनियो भन्ने प्रश्न पनि आउन सक्छ, किन 4 महिना भनिएन, किन 2 महिना भनिएन भन्ने कुरा पनि आउन सक्छ। म तपाईँलाई जानकारी गराउँ कि रगतमा वास्तवमा प्लाज्मा र प्लेटलेट रहेको हुन्छ हैन। प्लाज्मा भनेको पानी नै हो र प्लेटलेट भनेको त्यो भित्र अरू रक्तकेशिका हुन्छ, जहाँ हामी सेता रक्तकोष भन्छौँ, राता रक्तकोष भन्छौँ र प्लेटलेट्स भन्छौँ। र तीमध्ये राता रक्तकोषको सङ्ख्या बढी हुने गर्छ र हाम्रो शरीरमा भएको जुन हेमोग्लोबिन छ त्यो हेमोग्लोबिन पनि त्यही राता रक्तकोषमै हुन्छ, जसले शरीरका विभिन्न भागमा अक्सिजन पुर्याउने काम गरिरहेको हुन्छ। र त्यो राता रक्तकोषको आयु भनेको वास्तवमा 3 महिनाको हुने गर्छ, 120 दिनको हुने गर्छ। त्यो हिसाबले गर्दा 3 महिना पश्चात एकपटक जन्मेका रक्तकोषहरू मृत हुने हुनाले गर्दा रगत दिँदा आपत्ति हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यो तपाईँलाई मैले भने। र डब्लुबिसी अथवा हामी सेता रक्तकोष भन्दै गर्दा यसले हाम्रो शरीरको प्रतिरक्षा प्रणालीलाई मजबुत बनाउने काम गर्छ। र यो कोरोनाको सन्तासमा हामी भन्दै पनि आइरहेका छौँ कि हाम्रो शरीरको इम्युन पावरलाई दरिलो पार्नुपर्छ भन्दै गर्दा किन दरिलो पार्ने, कसरी दरिलो पार्ने भन्ने कुरा आउँदै गर्दा भिटामिन सी खानुपर्छ लगायतका कुराहरू गर्दै गर्दा यसले हाम्रो शरीरमा भएको सेता रक्तकोषलाई मजबुत बनाउँछ, स्ट्रङ बनाउँछ, जसले गर्दा सजिलै अरू कुनै जीवाणुले अट्याक गर्न सक्दैनन्। सँगसँगै प्लेटलेट्स, मैले तपाईँलाई अघि पनि भने, यो भनेको वास्तवमा ब्लिडिङ भइसके पश्चात त्यो रोकिन्छ, हामीलाई थाहा नै छ, त्यो रोक्नको लागि सहयोग गर्छ, होइन भने यो लङ टर्म ब्लिडिङ भएर जान सक्ने हुन्छ। त्यसैले गर्दा रक्तकोषको आफ्नै भूमिका रहँदै गर्दा विशेष गरी हामी आज विश्व रक्तदाता दिवसको रूपमा रहँदै गर्दा अथवा दिनमा रहँदै गर्दा तपाईँलाई यो जानकारी दिने प्रयास गऱ्यौँ। र तपाईँलाई यो पनि भनौँ कि डब्लुएचओले सन् 2004 देखि आजको दिनलाई विश्व रक्तदाता दिवसको रूपमा मनाउँदै गर्दा आज हामी तपाईँ समक्ष विशेष कुराकानी गर्नको लागि अगाडि बढिरहेका छौँ। र यो विषयमा केही युवा साथी जो लामो समयदेखि रक्तदान जीवनदान भन्दै अगाडि बढ्नुभएको छ, उहाँलाई पनि जोड्ने प्रयासमा राख्दै गर्दा कोरोनाको अपडेट त दिने नै छौँ।
पक्कै पनि भेषराजजीले भने जस्तै आज रक्तदाता दिवस भएको कारणले पनि हामी विशेष गरेर यो समसामयिक विषयलाई जोडिराखेका छौँ र हामी प्रत्यक्ष कुराकानी पनि गर्नेछौँ जो ओहोरात्र खटिराखेका छन्, रगत सम्बन्धी जुन परिपूर्ति गरिराख्नु भएको छ, जो बिरामीलाई रगत अभाव हुन नदिनको लागि ती व्यक्तिहरू ओहोरात्र खटिराख्नु भएको छ, हामी ती व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। र पक्कै पनि नेपालमा अहिले कोरोनाको कहर छ, नेपालमा कोरोनाको सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। नेपालमा कोरोना सङ्क्रमण अहिलेसम्म 5335 जनामा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको छ, जसमध्ये 18 जनाको मृत्यु भएको छ। यसैगरी अहिलेसम्म 913 जनाको सफल उपचार भएको छ र अहिलेसम्म PCR मार्फत परीक्षण भएको अहिलेसम्म 1,27,288 जना रहेको छ र PCR परीक्षणलाई द्रुत गतिमा अगाडि बढाउनुपर्छ भनेर स्वतःस्फूर्त केही दिनदेखि युवाहरू सडकमा आइराखेका छन् र पक्कै पनि यो स्वागत योग्य पनि छ, किनभने सरकारलाई दबाब दिनु भनेको राम्रो काम पनि हो। यद्यपि अहिले कोरोनाको कहर रहेको छ, यस कारणले पनि ती युवाहरू जो सडकमा आउनुभएका छन् ती युवाहरू सुरक्षित साथ सामाजिक दूरी कायम गर्दै ग्लोभ्स लगाएर यसैगरी मास्क लगाएर ती गतिविधिहरू गर्नुपर्छ र सरकारलाई दबाब दिनैपर्छ, किनभने संविधानमा पनि शान्तिपूर्वक दबाब दिन पाउने अधिकार रहेकोले ती अधिकारको अहिले सदुपयोग गर्नुपर्छ। यद्यपि लकडाउनको उल्लङ्घन भने पक्कै पनि गर्नु हुँदैन र यसका लागि सरकारले पनि गृह मन्त्रालयले पनि पत्र काटिसकेको छ, पत्राचार गरिसकेको छ 77 जिल्लालाई कि लकडाउनलाई उल्लङ्घन गर्ने व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। यद्यपि ती युवाहरू देश र जनताको लागि उठिराखेको छ र आफ्नो आवाज बुलन्द गरिराखेको छ, यसर्थ पनि त्यो स्वागत योग्य छ भन्न सकिन्छ।
पक्कै पनि किशोरजी, तपाईँले जुन तरिकाले आम युवाले पछिल्लो समयमा गरेका गतिविधिको बारेमा हल्का जानकारी दिनुभयो, अझ म त्यसलाई बढी तपाईँलाई जानकारी दिन चाहेँ कि साँच्चीकै स्वतन्त्र युवाहरू जो कुनै एउटा राजनीतिक दलको झन्डाभित्र भन्दा पनि नेपाल आमाको झन्डाभित्र गोलबद्ध भएका छन्, नेपालभरिका कुनै एउटा ठाउँका मात्र होइन र कसैले आह्वान गरेको पनि होइन, सबै युवाले आह्वान गरेका ती युवाहरू स्वतन्त्र रूपमा बाटोमा आइरहेका छन् र उनीहरूको माग पनि यही नै हो कि व्यवस्थापन गर्नुपर्छ, हामी सबै लाग्नुपर्छ भन्ने कुरा गर्दै गर्दा हिजो जुन तरिकाले प्रदर्शन गरिएको थियो काठमाडौँमा, त्यो स्वागतिको थियो कि बाटोको छेउमा लाइन लागेर डिस्टान्स मेन्टेन गरेर बस्दै गर्दा प्रहरी जो उनीहरूको साथीको रूपमा रहेका थिए उनीहरूलाई फुल दिने काम पनि गरेका थिए। यो एउटा साँच्चीकै सराहनीय काम पनि हो। यो भन्दै गर्दा आज हामी जुन विश्व रक्तदाता दिवसको दिनमा रहेका छौँ र धेरै युवा साथीहरू रगतसँग सम्बन्धित कामहरूमा पनि लागिरहनु भएको छ, निरन्तर खटिरहनु भएको छ। कहिले जनचेतनामूलक काममा त कहिले यस्तै खालको अभियानहरू लाग्दै अगाडि बढ्ने धेरै संस्थाहरूमध्ये एउटा संस्था ब्लड पर्ल नेपाल, जसले आम युवाहरूलाई जोड्ने प्रयास गर्दै गर्दा यति बेला हामीसम्म चाहिँ ब्लड पर्ल नेपालका संयोजक सुरेश मानन्धर सिधा स्काइपमा जोडिसक्नु भएको छ। हजुर सुरेशजी, हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, कृषि टेलिभिजनको विशेष प्रस्तुति जहाँ हामी आज विश्व रक्तदाता दिवसको बारेमा कुराकानी गर्दै गर्दा तपाईँहरू लामो समयदेखि ब्लड पर्लको माध्यमबाट काम गरिरहनु भएको छ। छोटकरीमा भन्नुपर्दा यो ब्लड पर्ल भनेको चाहिँ के हो?
ब्लड पर्ल भनेको चाहिँ आजभन्दा लगभग 3 वर्ष अगाडि हामीले स्थापना गरेको कस्तो भने जुन बेला चाहिँ भारतले लकडाउन गरिरहेको थियो त्यो बेला चाहिँ ब्लडको स्क्यारसिटी एकदम हाई मात्रामा भएको कारणले चाहिँ हामीले चाहिँ ल केही गर्नुपर्छ युवा साथीहरूले, अब नगरे कहिले गर्ने, यस्तो ब्लड नपाएर कसैको पनि हामीले चाहिँ नेपालभर चाहिँ कसैको पनि मृत्यु नहोस् ब्लड नपाएर चाहिँ भनेर चाहिँ हामीले यो अभियान सुरु गरेका हौँ।
सुरेशजी, तपाईँको टाउकोमा अलिकति हामी देख्न सकेका छौँ, अलिकति तपाईँले क्यामेरा मिलाउनु मिल्छ?
अहिले चाहिँ हामी 3 वर्ष
ठिक छ, ठिक छ, ल हामी देखिरहेका छौँ। र तपाईँ बोल्दै गर्दा आवाज सुन्नुहुन्छ भने पनि त्यो तपाईँले माइकलाई मुखमा लगाउनु नपर्ला सम्भवतः, किनकि तपाईँले हाम्रो आवाज सुन्नुभएको छ भने तपाईँको आवाज हामी सुन्न सक्छौँ यहाँबाट, है त। हजुर, ल भन्नुहोस् त, भन्नुहोस् त।
ठिक छ।
हजुर,
हामीले चाहिँ त्यो बेलामा जुन ब्लडको स्क्यारसिटी हाई मात्रामा देखेकोले अनि हामीले चाहिँ ब्लड नपाएर चाहिँ कसैको पनि मृत्यु नहोस्, हामीले युवाहरूले यतिसम्म गर्न सक्छौँ नि भनेर चाहिँ हामीले चाहिँ थोरै समूह बनाएर त्यो बेलामा लगभग 15-20 जनाको समूह बनाएर स्टार्ट गरेका थियौँ। भक्तपुरबाट हामीले स्टार्ट गरेका थियौँ त्यो बेलामा चाहिँ भक्तपुरमा ल यो क्षेत्रमा चाहिँ अब हामीले चाहिँ ब्लड नपाएर कसैको पनि मृत्यु नहोस् भक्तपुर हस्पिटलमा भनेर सुरु गऱ्यौँ। त्यहाँपछि हामीसँग युवाहरू जोडिँदै जोडिँदै गर्दा अहिले हाम्रो ब्लड पर्लको रिजनल टिमहरू 14 ठाउँमा छ। हामीले चाहिँ नेपालभरि 14 ठाउँमा स्थापना गरेर चाहिँ त्यहाँनिर चाहिँ ब्लड नपाएर अब चाहिँ नेपालभर कसैको पनि मृत्यु नहोस् भनेर चाहिँ विभिन्न संस्थाहरूसँग एकबद्धता गर्दै अहिले गइरहेका छौँ। त्यसकारण चाहिँ जुन नेपाल सोसाइटी
भन्नुको अर्थ कहीँ कतै ब्लडको अभाव रह्यो भने अथवा ब्लडको आवश्यकता पर्यो भने त्यो परिपूर्ति गर्नको लागि र गराउनको लागि पहल गर्दै र क्याम्पेनहरू सञ्चालन गर्दै अगाडि बढ्नु भएको छैन त?
हजुर, हामीले क्याम्पेन ब्लड डोनेसन क्याम्पलाई चाहिँ हामीले त्यति हाईको रूपमा लगेको छैनौँ, किनकि हामीले त्यो बेलामा जुन एनआइसी एसिया ब्याङ्कले एकचोटि विश्व रक्तदाता दिवसकै अवसरमा समथिङ केही टाइममा चाहिँ वर्ल्ड रेकर्ड राख्ने गरी ब्लड डोनेसन क्याम्प गरेको थियो।
हजुर,
तर हामीले भोलिपल्ट जाँदाखेरि चाहिँ एबी पोजिटिभ ब्लड पाएनौँ। त्यो सिचुएसन देखेपछि कस्तो लाग्यो भने ब्लड डोनेसन मात्र ब्लडको हल होइन, स्क्यारसिटीको हल होइन। अब चाहिँ हामीले के गर्नुपर्छ भने स्ट्यान्ड बाई डोनर चाहिँ राख्नु पर्यो। जुन ब्लड ग्रुप होस् स्ट्यान्ड बाई डोनर राखिसकेपछि इमर्जेन्सी टाइममा हामीले पठाउन सक्यौँ, उहाँहरूलाई सजेसन गरेर ल यस्तो टाइममा चाहिँ ब्लड डोनेसन गर्न जानुपर्छ तपाईँहरूले भनेर उहाँहरूलाई सम्झाइ बुझाइ जुन पहिलाको अरू विभिन्न कुराहरू हुन्छ उहाँहरूले ब्लड डोनेसन गर्नु हुँदैन, मेरो कमजोर हुन्छ, मेरो शरीर कमजोर हुन्छ, परिवारले मान्दैन, इटिसी विभिन्न रोगहरू लाग्छ भन्ने जुन विभिन्न तथ्यहरू छन् नि, भ्रामक तथ्यहरू छन्, तिनीहरूलाई चाहिँ यो होइन, खास ब्लड डोनेसन गर्दा चाहिँ तपाईँको हेल्थलाई पनि राम्रो प्रभाव पार्छ, समाजमा सोसाइटीमा पनि तपाईँको उच्च मूल्याङ्कन हुन्छ भनेर चाहिँ उहाँलाई सम्झाएर चाहिँ त्यो स्ट्यान्ड बाई डोनर राख्छौँ। हामीले राति 12 बजे पनि स्ट्यान्ड बाई डोनर राखेर ब्लडको लागि पठाएको छौँ।
त्यो काम कसरी गर्नुहुन्छ?
त्यतिसम्म चाहिँ गरिरहेका छौँ अहिलेसम्म।
तपाईँले जसरी भन्नुभएको छ कि जसलाई जहाँ जति बेला आवश्यकता पर्छ त्यति बेला नै ठ्याक्कै डोनर उपस्थित हुने खालको कुरा तपाईँ गर्दै गर्दा त्यो सम्भव त पक्कै भएको छ, किनकि तपाईँ गरिरहनु भएको छ, तर कसरी गर्नुभएको छ समन्वय?
त्यसको लागि चाहिँ हामीले समन्वय कसरी गरिरहेको छौँ भने विभिन्न टाइममा अहिले चाहिँ लकडाउनले गर्दा हामीले प्रोग्रामहरू गर्न पाएनौँ। विभिन्न टाइममा हामीले ब्लड ग्रुप चेकिङ गर्ने यो कलेजहरूमा भयो। अब हाम्रो चाहिँ 18 वर्ष कटिसकेपछि ब्लड डोनेसन गर्न मिल्छ भन्ने जुन सिद्धान्त छ त्यसलाई चाहिँ हामीले चाहिँ कस्तो गरेको छौँ भने +2 पढ्ने, ब्याचलर पढ्ने सम्पूर्ण स्टुडेन्टहरू 18 वर्ष क्रस हुन्छन्, उनीहरूलाई चाहिँ इन्भल्भ गराएर उनीहरूले नै अब भर्खरको युवाहरूले चाहिँ समाजमा परिवर्तन ल्याउन सक्छन् जुन छ, त्यस कारण चाहिँ उहाँहरूलाई चाहिँ सम्झाएर बुझाएर अवेरनेस प्रोग्रामहरू कलेज कलेजमा गरेर आफ्नो ब्लड ग्रुप थाहा नहुनेलाई free blood group checking गरेर हामीले चाहिँ त्यो डाटा त्यहाँबाट लिन्छौँ। अनि परेको बेलामा चाहिँ त्यो डाटाबाट कल गरेर हामीले उहाँहरूलाई चाहिँ ल हजुरले ब्लड दिनु पर्ने भयो, यो हस्पिटलमा यस्तो बिरामी छ, हजुर चाहिँ आइदिनु पर्यो, के कस्तो हुन्छ, टाइम कति मिल्छ भनेर उहाँहरूको पनि टाइम मिलाएर, डोनरहरूको पनि टाइम मिलाएर, यता पेसेन्ट पार्टीको पनि टाइम मिलाएर कहाँनिर नजिक पर्छ उपयुक्त ठाउँमा चाहिँ हामी भेटाउने काम गर्छौँ।
जस्तो सुरेशजी तपाईँले भनिराख्नु भएको छ नि, अब पक्कै पनि अब नयाँ जीवन दिइराख्नु भएको छ, तपाईँहरू अहोरात्र खटिराख्नु भएको छ, तपाईँहरूको काम निकै नै सराहनीय छ र पक्कै पनि हामी पनि गौरव गर्छौँ तपाईँ जस्ता युवाहरू जो देशको लागि, जो जनताको लागि खटिराख्नु भएको छ यसरी। र तपाईँले भने जस्तै अब एबी पोजिटिभ निकै नै कम पाउने, यसै गरी अब नेगेटिभ त झनै कम पाउने, अब सहज रूपमा पाउने भनेको ओ पोजिटिभ, ए पोजिटिभ लगायतका मात्रै छन्। अब ती रगतहरू अब तपाईँहरूले कसरी जुटाउनुहुन्छ, सम्बन्धित निकायलाई कसरी पुर्याउनुहुन्छ, के छ तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यो विषयमा?
त्यसको लागि जुन हामीले डाटा कलेक्सन गरेको हुन्छौँ, कलेजबाट भयो अनि त्यहाँबाट विभिन्न ठाउँमा प्रोग्रामहरू हुँदा पनि हामीले चाहिँ केही भेला गोष्ठी सम्मेलन केही भइहाल्यो भने हामी त्यहाँबाट ब्लड त्यो आउने मान्छेहरूको चाहिँ ब्लड ग्रुप के हो, दिन मिल्छ मिल्दैन, कति भयो, त्यो सबै डिटेल्स टिपेर राख्ने गरेको छौँ। त्यो बेलामा चाहिँ हामी सम्बन्धित ठाउँको ठाउँ पनि ठेगाना पनि टिपिसकेपछि हामीले कहाँनिर पऱ्यो त, उहाँ कहाँ हुनुहुन्छ, अब कहाँनिर ब्लड आवश्यकता पऱ्यो, त्यो ठाउँमा को को डोनर हुनुहुन्छ, त्यो लिस्ट बनाएर हामीले फाइलमा राखेका छौँ। त्यहाँबाट नै अब जता पर्छ त्यहाँनिर जुन ठाउँमा आवश्यकता पर्छ त्यहाँ चाहिँ हामीले उहाँ त्यो मान्छेलाई कल गरेर उहाँलाई कल गरेर चाहिँ ल यहाँनिर आवश्यकता पऱ्यो भनेर उहाँलाई कल गर्छौँ पहिला। त्यहाँबाट उता पेसेन्ट पार्टीले हामीलाई ब्लड चाहियो भनेर जुन रेड क्रसमा पाइँदैन त्यो अवस्थामा पहिला त हामी सुरुमा हामीले म्यानेजमेन्टको सेक्सनमा सुरुमा सुरु गर्दा चाहिँ हामी उहाँ पेसेन्ट पार्टीले हामीलाई कल गर्नुहुन्छ ब्लड चाहियो भनेर, जुन हाम्रो नम्बरहरू हामीले प्रोभाइड गरेको छौँ त्यहाँनिर कल गरेर, अनि कल गरेपछि हामी त्यहाँनिर डिटेल्स बुझ्छौँ, कस्तो बिरामी हो, कुन ब्लड ग्रुप चाहिने हो, त्यसमा पनि ब्लड ग्रुपमा पनि कम्पोनेन्ट्स कुन चाहिने हो, अब पिआरपीमा प्याक्सेलमा लेडिजले हुन्न, त्यसपछि कुन कम्पोनेन्ट चाहिने हो, कहाँनिर हो, कुन हस्पिटल हो, डक्टरले कस्तो सजेसन दिएको छ, कहिलेसम्म चाहिने भनेको छ, इमर्जेन्सी नै हो कि स्ट्यान्ड बाई राख्नुपर्ने हो कि, यावत कुराहरू सबै बुझेर अब बिरामीको सिचुएसन कस्तो छ, पेसेन्ट पार्टीको पनि अब ल्याउन सक्ने छ कि छैन, त्यो सिचुएसन बुझेर चाहिँ हामीले चाहिँ ल अब तपाईँहरूलाई यो एकजना यो व्यक्तिले चाहिँ तपाईँहरूलाई ब्लड दिन्छ, त्यहाँनिर जानुहोस् भनेर नजिकको ब्लड ब्याङ्कमा अथवा हस्पिटलमा, कुनै पनि हस्पिटलमा, अब गङ्गालाल भयो, टिचिङमा भयो, त्यहाँनिर उहीँ ब्लड निकाल्नुहुन्छ। तर भक्तपुर हस्पिटलमा भयो, यिनीहरू अब त देशको विभिन्न हस्पिटलमा ब्लड दिने मात्र हुन्छ, चढाउने मात्र हुन्छ, लिने हुँदैन। त्यस्तो ठाउँमा चाहिँ नजिकको ब्लड ब्याङ्कमा हामीले पहिला पेसेन्ट पार्टीलाई पठाउँछौँ, त्यहाँबाट डोनरलाई कन्ट्याक्ट गर्न लाउँछौँ, पेसेन्ट पार्टी र डोनरलाई चाहिँ कन्ट्याक्ट गर्न लगाएर उहाँहरूलाई चाहिँ उपयुक्त सिचुएसनमा चाहिँ त्यहाँनिर पठाएर चाहिँ टाइममा पठाएर चाहिँ ब्लड झिकेर चाहिँ अनि पेसेन्ट पार्टीलाई दिने गरेका छौँ। त्यसपछि हामीले त्यति गरिसकेपछि चाहिँ अब कस्तो हुन्छ नि, मान्छेमा अझै पनि भ्रम आइरहेको छ, मैले ब्लड दिएँ मेरो लागि चाहिँ के आउँछ त, त्यत्रो ब्लड दिएको छु, मेरो शरीरबाट ब्लड गएको छ भन्ने जुन मानसिकता हुन्छ। अनि पछि कतिले भन्ने गर्छन्, अझै पनि भन्ने गर्छन्, मैले त ब्लड दिएँ तर मैले पाइनँ मेरो परिवारमा पर्दा भन्ने त्यस्तो अवस्थालाई चाहिँ हामीले त्यस्तो अवस्था चिर्न चाहिँ हामी के गर्छौँ उहाँहरूलाई चाहिँ
हजुर।
हजुर हजुर सुरेशजी, र उहाँ स्काइप लाइभ मार्फत हामी समक्ष जोडिराख्नु भएको थियो र उहाँको स्काइप लाइभ कटिसकेको छ र पक्कै पनि आज पुनः सुरेशजी जोडिनु भएको छ। सुरेशजी, जस्तो तपाईँहरू समक्ष कसरी हामी सम्पर्क गर्न सक्छौँ?
हजुर अलिकति
जस्तो अब कोही इमर्जेन्सीमा पर्नुहुन्छ होइन, अब उहाँहरूलाई कसरी सम्पर्क गर्न सक्नुहुन्छ तपाईँ कृपया बताइदिनुहोस् हाम्रो मार्फत।
हामीले चाहिँ एउटा त्यो सुरुमा सुरु गर्दा नै ब्लड पल BLOODPAL अनि नेपालीमा ब्लड पल भन्ने एउटा पेज खोलेका छौँ। त्यसमा पनि सिधै म्यासेज गर्न सक्नुहुन्छ अथवा ब्लड पल कम्युनिटी भन्ने हाम्रो फेसबुक ग्रुप छ, त्यसमा पनि म्यासेज पठाउन सक्नुहुन्छ अथवा त्यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ। र हाम्रो आधिकारिक एकाउन्ट चाहिँ ब्लड पल नेपाल भन्ने फेसबुक एकाउन्ट छ, त्यहाँनिर पनि हजुरले उसलाई पनि म्यासेज पठाउन सक्नुहुन्छ र अथवा मलाई सुरेश मानन्धर जुन मेरो एकाउन्ट छ त्यसमा पनि पठाउन सक्नुहुन्छ। र हामीले नम्बर पनि छोडेका छौँ ब्लड पल नम्बर भनेर, अथवा हाम्रो पर्सनल नम्बरहरूमा पनि कल गर्दाखेरि उहाँ कल गरेर टिपाउन सक्नुहुन्छ।
हुन्छ सुरेशजी, त्यो कलको नम्बरको बारेमा हामी पछाडि पनि कुराकानी गरौँ अन्तिमतिर पनि।
हामी चाहिँ
सो यति बेला म तपाईँलाई आज जोड्न मन लाग्यो कि जस्तो ब्लड डोनेट गर्ने कुरा गर्दै गर्दाखेरि पनि कति बेला हाम्रो 60 केजी हुनुपर्ने वेट पनि भनिन्छ होइन, कति बेला कुन कम्पोनेन्ट चाहिने कुन कम्पोनेन्ट नचाहिने भन्ने कुरा पनि यो सुनिन्छ र धेरै नबुझेको कुरा पनि यो जस्तो मलाई लाग्छ। छोटकरीमा भनिदिनुहोस् न खास यो के कस्तो हो भनेर।
हो, यो मेन प्रब्लम अहिले आइरहेको प्रब्लम भनेको यो कम्पोनेन्ट्समै हो। ब्लड ग्रुप त ल यो ब्लड ग्रुपले भनेर डक्टरले भनिदिन्छ, त्यहाँनिर एउटा कागज पनि दिन्छ डक्टरले, तर त्यही हो डक्टरी भाषा अलिकति नबुझ्ने, अब गाउँतिरबाट आएको मान्छेहरूले बुझ्नुहुन्न उहाँहरूले, अनि त्यति कागजलाई वास्ता गर्नुहुन्न कि अहिलेसम्म हामीले बुझेको भनेको सबैले बुझेको भनेको चाहिँ A positive, B positive, A negative, B negative, AB positive, O positive, O negative, AB negative, यही हो ब्लड ग्रुप बुझेको हामीले।
हो।
त्योभन्दा उतापट्टि बुझ्दैन। ब्लड चाहियो भने चाहिँ यति मध्ये कुनै चाहियो, यति भन्ने हुन्छ। तर थाहा हुँदैन कि त्यहाँनिर बिरामीलाई चाहिँ यो टेक्निकली रूपमा चाहिँ कम्पोनेन्ट्स पनि हुन्छ, कम्पोनेन्ट्स छुट्टै छुट्टै चढाउनुपर्छ, ओ पोजिटिभमा नै विभिन्न कम्पोनेन्ट्स हुन्छ भन्ने थाहा नभइसकेपछि चाहिँ प्रब्लम त्यहाँनिर आउँछ। हामीले डोनर भेटे पनि अब कम्पोनेन्ट्स मिल्दैन भने उहाँहरूले दिन सक्नुहुन्न। त्यसो भए चाहिँ हामीले त्यसको लागि चाहिँ त्यो समस्या प्रब्लमको लागि चाहिँ अझैसम्म पनि अब ब्लड ब्याङ्कले त दिएको हुन्छ त्यहाँ कागजमा लेखेर, अब ए पोजिटिभको फ्रेस ब्लड भयो, व्हाइट ब्लड भयो, डब्लुबिसी आरबिसी जुन हुन्छ, प्याक्सेल भयो, पिआरपी भयो, तिनीहरू चाहिँ छुट्याएर दिएको हुन्छ। तर पेसेन्ट पार्टीले हेर्नुहुन्न। त्यसको लागि चाहिँ हामीले के भन्छौँ भने तपाईँले सक्नुहुन्छ भने हाम्रो फेसबुक एकाउन्ट भयो, भाइबर भयो, स्काइप भयो, जुनमा सक्नुहुन्छ त्यसमा चाहिँ त्यो डक्टरले दिएको पेपर पठाइदिन सक्नुहुन्छ भनेर हामी सोध्छौँ। उहाँहरूले सक्नुभयो भने हामी त्यहीँबाट हेरेर कन्फर्म गरिहाल्छौँ, ल यो पेसेन्टलाई चाहिँ यो कम्पोनेन्ट चाहिने रहेछ, यो ब्लड ग्रुपको भनेर चाहिँ हामी त्यही अनुसार। अब पिआरपी प्याक्सेलको लागि लेडिजले मान्दैन, हस्पिटलले ब्लड ब्याङ्कमा पनि लेडिजको दिन मिल्दैन, त्यहाँनिर कम्पोनेन्ट उसको पुग्दैन। अनि त्यस भइसकेपछि फ्रेस ब्लडमा भयो, व्हाइट ब्लडमा चाहिँ पुग्छ। त्यसको लागि चाहिँ हामी उहाँहरूलाई चाहिँ लेडिज पनि पठाउने गर्छौँ।
जस्तो सूर्यजी के एक्जाम्पल दिनुहोस् न, जस्तो यो भइदियो भने यस्तो खालको चाहिन्छ भन्ने कुरा केही भन्न सकिने छ सम्भावना अथवा के भन्नुहुन्छ?
यसको सम्भावना चाहिँ मलाई लाग्छ सर्वप्रथम त अवेरनेस सबैमा हुनुपर्छ।
हजुर,
सबैमा चाहिँ ल मेरो बिरामी, म यदि बिरामी परेँ भने यदि मलाई
होइन, मैले बुझ्न खोजेको खास यस्तो छ, जस्तो यो खालको पेसेन्ट भइदियो भने यो खालको कम्पोनेन्ट भएको मात्र ब्लड चाहिन्छ भन्ने खालको केही एक्जाम्पल दिन सक्छौँ हामी?
त्यस्तो त ठ्याक्कै कस्तो भने अब डेलिभरी केसमा चाहिँ नर्मल्ली डक्टरले माग्ने भनेको फ्रेस ब्लड नै माग्छ। कहिलेकाहीँ ब्लिडिङ भइदियो भने प्याक्सेल पिआरपी पनि माग्ने गर्छ।
हजुर,
तर यही खासमा एउटै केसमा चाहिँ एउटै कम्पोनेन्ट्स लाग्छ भनेर चाहिँ ठ्याक्क डक्टरले पनि अहिलेसम्म हामीले सोद्धा पनि होइन त्यस्तो हुन सक्दैन, कहिलेकाहीँ मिल्नु स्वाभाविक हो, तर ठ्याक्कै सधैँभरि चाहिँ मिल्दैन। अब तपाईँहरूले डेलिभरी केसमा ल फ्रेस ब्लड नै सधैँ चाहिन्छ भनेर पठाउँदा पनि रङ हुनसक्छ भन्ने आउँछ। अब अपरेसनहरूमा पनि विभिन्न प्रकारको अपरेसन हुन्छ, त्यसमा पनि कहिले फ्रेस मागिदिन्छ, कहिले पिआरपी मागिदिन्छ, कहिले प्याक्सेल मागिदिरहेको हुन्छ। त्यसमा पनि फरक फरक कम्पोनेन्ट्स आइदिन्छ। कहिले एउटै केसमा पनि पिआरपी 4 पिन, फ्रेस ब्लड 4 pin, RBC 4 pin, WBC 4 pin, त्यस्तो फरक फरक मागिदिरहेको हुन्छ। तर एउटै केसमा ल यो केसमा चाहिँ यो नै चाहिन्छ है, यही कम्पोनेन्ट चाहिन्छ है भनेर चाहिँ हामीले भन्न सक्ने स्थिति अझै पनि छैन। र डक्टरहरूले पनि हामीलाई सजेसन गर्नुभएको छैन यो केसमा चाहिँ यही कम्पोनेन्ट चाहिन्छ भनेर चाहिँ।
जस्तो सुरेशजी, जस्तो तपाईँले अब यो अब सुत्केरीको कुरा गर्नुभयो, जस्तो अहिले नेपालमा निकै नै अब विकराल रूप लिँदैछ यो थालेसेमियाका बिरामीहरूलाई विशेष गरेर।
त्यसकारण चाहिँ यसको समाधान हजुर सर,
अब उहाँहरूलाई प्रत्येक 10 दिनदेखि 15 दिनमा रगत दिनुपर्ने हुन्छ। अब रगत नपाएर कतिजनाको मृत्यु पनि भइसकेको अवस्था रहेको छ। अब यो विषयमा तपाईँहरूले के छ, तपाईँहरूले काम गरिराख्नु भएको छ कि छैन, के छ यो? किनभने यो विकराल रूप लिँदैछ, सासाना बच्चाहरूलाई थालेसेमिया देखिने र त्यसपछि समयमै रगत नपाएर मृत्यु हुने लगायतको थुप्रै समस्याहरू देखिएको छ। यो विषयमा काम गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँहरू?
अब हामीले यसमा ठ्याक्कै यही प्रोजेक्टलाई भनेर चाहिँ छुट्टै प्रोजेक्ट चाहिँ छुट्याएको छैनौँ, किनकि हामीले पनि यो फ्रिली रूपमा सामाजिक सेवा भनेर चाहिँ आफ्नो जुन फ्री टाइममा
मैले भन्न खोजेको जस्तो ती बिरामीहरूलाई रगत उपलब्ध गराउनुहुन्छ कि गराउनुहुन्न भन्न खोजेको?
एकदम सबैलाई हामीले सबै जुन केस आए पनि हामी ब्लड उपलब्ध गराउँछौँ। तर हामीले त्यहाँ सोच्छौँ तपाईँलाई निरन्तर रूपमा चाहिनै रहेछ भने चाहिँ हामी उहाँसँग टचमै रहेर निरन्तर रूपमा उहाँलाई कतिखेर चाहिन्छ के चाहिन्छ भनेर बुझेर नै हामी पठाइरहेका हुन्छौँ। अब डेलिभरी केस यता अपरेसनहरू चाहिँ सक्सेस हुने भएकाले उहाँहरूलाई एकचोटि दिइसकेपछि पर्दैन, तर पनि पर्ने जुन तपाईँले भन्नुभयो त्यो केसको लागि चाहिँ हामीले उहाँहरूले भन्नुहुन्छ मेरो बिरामीलाई चाहिँ निरन्तर रूपमा 10 दिनमा 15 दिनमा चढाइरहनुपर्छ है भनेपछि हामी ल आज चढाएपछि अबको 10 दिनमा त चाहियो, त्यसपछि हामीले त्यहाँनिर अब रेडी गरेर राख्छौँ एक दुईजना चाहिँ। अब त्यो पनि भएन भने उहाँहरूले डक्टरले पनि कहिलेकाहीँ कम्पोनेन्ट छुट्टै नै मागिरहेको हुन्छ, त्यस्तो भयो बेलामा चाहिँ अरू खोज्नुपर्ने हुन्छ। तर एक दुईजना चाहिँ हामीले रेडी गरेर राखेको हुन्छ र पेसेन्ट पार्टीलाई पनि भन्छौँ तपाईँहरूको आफन्तमा साथीभाइमा जुनको हुनुहुन्छ उहाँहरूसँग चाहिँ बुझ्दै गर्नुहोस् आफ्नो ब्लड ग्रुपहरू, किनकि साथीभाइ आफन्त भयो भने अलिकति ट्रस्टेड हुन्छ, नजिकै भइसकेपछि बोलाउन सजिलो पनि हुन्छ। तब अरूलाई हाम्रो डाटाबाट बोलाउँदा चाहिँ कहिले को काममा बिजी हुन्छ, कहिले को काममा बिजी हुन्छ, तर आफ्नो साथीभाइ भयो भने चाहिँ सजिलो हुन्छ। आफ्नो साथीभाइलाई पनि प्लस हामी पनि उहाँहरूलाई हेल्प गरिरहेको हुन्छौँ, जुन बेला चाहिन्छ त्यो बेलामा चाहिँ डोनरहरू प्रोभाइड गरेर। त्यसको लागि चाहिँ अब अहिलेको लकडाउनको समय चाहिँ हामीले फ्रिली भेहिकल सर्भिस पनि दिइरहेका छौँ। दुईजना हाम्रो मेम्बर हुनुहुन्छ ब्लड पलको, उहाँहरूले पनि दिइरहनु भएको छ काठमाडौँ एरियाभित्र नै। त्यसरी चाहिँ गरिरहेका छौँ सर।
जस्तो सुरेशजी, तपाईँले अघि पनि उठान गर्नुभयो नि कि रगत दिने जाने बेला डोनर्सले मनमा नै सोध्छ कि मैले के पाउँछु भनेर, होइन? तपाईँलाई मलाई अझ क्लियर गराउँ कि जब एकजना डोनरले पटकौँ पटक दिइरहेको हुन्छ निशुल्क, अनि त्यही डोनरलाई जति बेला आवश्यकता पर्छ उति बेला न त पाउँछ उसले, यदि पाइहाल्यो भने पनि पैसा तिर्नुपर्छ। तपाईँ के भन्नुहुन्छ यो बारेमा?
अहिले समस्या हामीले अलिकति जाने बुझेको मान्छेले पनि भन्ने खोजेको चाहिँ यही नै हो, मैले त गरेँ ल 20 पटक 25 पटक गरेँ, तर मेरो बिरामी पर्दा मैले पाइनँ, अब म किन गर्ने, जब मलाई पर्दा पाउँदिनँ भने म गर्दिनँ भन्ने जुन सोच छ त्यस समस्याको समाधानलाई चाहिँ हामीले के गर्नुपर्छ जस्तो लाग्छ भने मेरो विचारमा हामीले गर्दै आएको चाहिँ कस्तो भने हाम्रो टिम ब्लड पुलले चाहिँ एप्रिसिएटेड हामीले गर्छौँ, फेसबुकमा पोस्ट राखेर उहाँले यो बिरामीलाई, यो हस्पिटलको बिरामीलाई यो ब्लड ग्रुपको उहाँले यो रोग थियो, उहाँले दिनुभयो, निको भयो भनेर हामीले जुन एप्रिसिएट पोस्ट पनि राख्ने गर्छौँ, त्यो पनि भयो। अनि हामी उहाँको डाटा पनि राख्ने गर्छौँ र उहाँलाई पनि हाम्रो नम्बर दिने गर्छौँ, तपाईँलाई पर्दा चाहिँ यहाँ कल गर्नुहोस् है, तपाईँले दिनुभयो, अब तपाईँलाई पर्दा चाहिँ यहाँ कल गर्नुहोस् भनेर हामी नम्बर पनि छोड्ने गर्छौँ। अर्को जुन पेसेन्ट पार्टीलाई उहाँले दिनुभयो, उहाँको त ब्लड मिल्छ नि 6 महिना, अब रोग डिजिज हेरेर रोग हेरेर चाहिँ जुन बेला मिल्छ त्यो बेलामा चाहिँ उहाँ पनि एकअर्कालाई रेडी हुने गरी सोधेर राख्नुहोस्, उहाँको नम्बर राख्नुहोस्। साथसाथै त्यस्तो समस्या समाधान गर्न मेन कुरो भनेको आफ्नो
हजुर, पक्कै पनि सुरेशजी हामी समक्ष हुनुहुन्छ, ब्लड पलका संयोजक, जसले वास्तवमा कसरी ब्लड डोनेट गर्ने अथवा ब्लड डोनेट गर्दै गर्दाका समस्याहरूलाई कसरी सामना गर्ने भन्ने कुरा गर्दै गर्दा सुरेश मानन्धर पुनः जोडिनु भएको। सुरेशजी, वास्तवमा उहाँ स्काइपमा जोडिरहनु भएको छ, केही टेक्निकल प्रब्लम भएको भन्ने हामीले सन्देश प्राप्त गर्दै गर्दा तपाईँ सुरेशजी नेटमा केही समस्याको जानकारी प्राप्त भइरहेको छ र सम्पूर्ण दर्शकवृन्दलाई हामी के भन्न चाहन्छौँ भने जसरी मैले अघि एउटा प्रश्न गरेको थिएँ कि वास्तवमा हामी समक्ष भएको ब्लड दिँदै गर्दा हामीलाई पर्ने प्रभाव त त्यति धेरै हुँदैन, तथापि हामीले वर्षौँ पटक अथवा प्रत्येक पटक दिइरहेका हुँदै गर्दा आफूलाई परेको बेला नपाउँदा कता कता मन खिन्न चाहिँ भएको हुन्छ र यो धेरैले भन्ने प्रश्न पनि भएको हुँदा यससँग सम्बन्धित काम गरिरहनुभएका युवा साथीले यसलाई कसरी लिनुभएको छ अथवा यो हुँदै गर्दाको यो समस्यालाई हट्नको लागि के गर्नु पर्ला भन्ने बारेमा पनि कुराकानी गर्ने गरी अगाडि बढेको बेला सुरेशजी हामी समक्ष जोडिँदै हुनुहुन्छ र उहाँलाई जोड्ने प्रयासमा हामी पनि रहेका छौँ। र दर्शकवृन्दलाई यो पनि जानकारी गराउँ कि यसरी रक्तदाताको मनोबललाई उच्च पार्नको लागि विगतमा प्रयासहरू नभएका होइनन्, तर तपाईँलाई जानकारी गराउँ 2070 सालमा जेठ 30 र 31 गते एकजना भन्दा पनि नेपालमा ती रक्तदाताको मनोबल उच्च पार्नको लागि एउटा राष्ट्रिय सम्मेलन नै गरिएको थियो र त्यस्तै खालको राष्ट्रिय सम्मेलन गर्दै गर्दा पनि रक्तदातालाई अझ हौसला बढ्छ कि भन्ने खालको एउटा आश्वासन अथवा एउटा खालको विश्वास अथवा एउटा खालको भनाइ राख्दै गर्दा हामी आज कोरोनाको सन्तासमा देश कार्यक्रमलाई विशेष गरी यही रक्तदाता दिवस विशेष बनाउने प्रयास गर्दै गर्दा पुनः सुरेश मानन्धर हामी समक्ष हुनुहुन्छ। सुरेशजी,
हजुर हजुर सर, सुन्नु भएको सर?
तपाईँसँग सम्भवतः केही नेट समस्या छ होला, हामी अन्तिममा छौँ, तपाईँसँग चाहिँ धेरै कुराकानी गर्न चाहेनौँ र तपाईँलाई अन्तिममा मैले प्रश्न के गर्न चाहेँ भने यसो नेपाल सरकार अथवा सरकारवालाले पनि रक्तदाताको मन उच्च राख्नको लागि केही कदम चाल्नुपर्ने हो कि, जस्तै विगतमा हेर्ने भने 70 साल जेठ 30 र 31 गते एउटा प्रथम राष्ट्रिय सम्मेलन पनि भएको थियो, यस्तै खालका रक्तदाता सम्मेलनहरू गर्दै गर्दा पनि मनोबल उच्च हुन्छ कि भन्ने बारे तपाईँले के सोच्नु भएको छ अथवा प्लानिङ गर्नुभएको छ अथवा त्यस्ता कुनै आइडियाहरू ल्याउनु भएको छ?
पक्कै पनि सर, हाम्रो आइडियाहरू छन् पनि। अब हामीले सानो सानो यो जुन समूहहरू छन् त्यसले मात्र गरेर हुँदैन कि सरकारबाटै केही भयो भने हामीलाई पनि ब्लड डोनरहरूलाई पनि सजिलो हुन्छ अनि बिरामी पेसेन्ट पार्टीलाई पनि सजिलो हुन्छ भन्ने हाम्रो योजना पनि छ। अनि कस्तो भने अहिले मैले देखेको चाहिँ अब हामीले ब्लड म्यानेजमेन्ट गर्दै गर्दाखेरि विभिन्न देशहरूमा पनि सम्पर्क गर्न पुगेको छौँ, जुन भारतमा चाहिँ अझै पनि त्यहाँको स्टेट सरकारहरूले चाहिँ सम्मान गरिरहने, महिना महिनामा वर्ष वर्षमा जुन ओकेजनहरू हुन्छ त्यहाँनिरको त्यो बेलामा चाहिँ सम्मान गरिरहने, डोनरहरूलाई बोलाएर प्रमाणपत्र दिइरहने गर्नुहुन्छ। अनि हाम्रो पनि नेपाल सरकारले पनि एउटा स्वास्थ्य मन्त्रालय अथवा केहीबाट बनाएर चाहिँ त्यो डोनरहरूलाई चाहिँ यति पुगेको डोनरलाई चाहिँ यो दिने, यो प्रमाणपत्र दिने भनेर तोकेर चाहिँ उहाँहरूलाई दिन सक्यो भने ल मैले यति पटक डोनेसन गरेँ भने चाहिँ मैले नेपाल सरकारबाट यो पाउँछौँ भनेर चाहिँ जुन आत्मविश्वास हुन्छ त्यो भएपछि अलिकति हौसला बढ्छ र ब्लड डोनेसन गर्न उसले जान्छ।
र यो बिचमा तपाईँ जस्ता जो रगतसँग सम्बन्धित काम गरिरहनुभएका साथीहरूबाट पनि जस्तो हुन्छ नि त, एकजनाले 50 पटक रक्तदान दियो भने उसलाई विशेष सम्मान गर्ने खालका कार्यक्रमबारे केही सोच्नु भएको छ कि?
अनि सरकार
मैले बुझ्न खोजेको खास त्यो थियो, तपाईँले सरकारलाई पनि भन्दै गर्दा सरकारले पनि ध्यान दिनै पर्ने हुन्छ। अन्तिममा के भन्नुहुन्छ यो बारेमा?
हामीले चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो प्रोग्रामहरूमा चाहिँ यति पटक डोनेसन गरेछ भन्दा हजुर
गराइएको छैन, तथापि सुशान्तजी लगायतका तपाईँहरू हुँदै गर्दा मैले एउटा यो सजेसन पनि दिएँ, त्यो गर्दा तपाईँहरूको एउटा भनौँ न लेभल पनि माथि जाने र रक्तदाताहरूलाई पनि उत्साह बढ्ने खालको होला भन्ने कुरा गर्दै गर्दा हामी अन्त्यमा छौँ। विश्व रक्तदाता दिवसमा नेपालमा रहेका धेरै कम युवा जो रगतसँग सम्बन्धित काम गरिरहनु भएको छ तीमध्येका तपाईँ एक हुँदै गर्दा अन्तिममा के भन्न चाहनुहुन्छ?
म अन्तिममा भन्न चाहने भने सम्पूर्णले 18 वर्ष आफ्नो 18 वर्षको जन्मोत्सवसँगै ब्लड डोनेसन गरौँ र यो जुन भ्रामक कुरा यावत कुराहरू छन्, जुन ब्लड दिँदाखेरि बिरामी हुने, यो रोग लाग्ने, कमजोर हुने, त्यो चाहिँ नहोस्, त्यस्तो सोच चाहिँ नआओस्। यो ब्लड डोनेसनको बारेमा चाहिँ राम्रोसँग बुझेर जुन अवेरनेस प्रोग्राम हुन्छ त्यसमा चाहिँ सम्मिलित भएर नेपाल रेड क्रस सोसाइटीले पनि गरिरहेको हुन्छ, त्यसमा चाहिँ सम्मिलित भएर चाहिँ ब्लड डोनेसन गरौँ। आफ्नो परिवारलाई पर्दा पनि गरौँ, अर्को परिवारलाई पर्दा पनि गरौँ, आफूले पनि आफ्नो परिवारको सम्पूर्णको ब्लड ग्रुप थाहा पाइराखौँ, आफ्नो साथीहरूको दुई चारजना साथीहरूको पनि थाहा पाइराखौँ, ताकि आफूलाई पर्दाखेरि त्यस्तो काम लागोस्। त्यो गर्न सक्यो भने चाहिँ पक्कै पनि हाम्रो यो जुन ब्लडको स्कार्सिटी छ त्यो चाहिँ कम हुन्छ। तर कसैको मुख ताकेर यो संस्थाले गर्छ है, यही संस्थाले गर्दैछ, अब म यहीँ जान्छु भनेर चाहिँ कसैको मुख ताकेर बस्यो भने चाहिँ त्यो चाहिँ असम्भव हुँदैन। किनकि एकजनाले 3 महिनापछि मात्र दिन मिल्छ, एकजनाले एकपटकमा एक मिनट मात्र दिन मिल्छ। त्यो भइसकेपछि सधैँभरि एकैजनाले दिन मिल्ने, त्यो उमार्न मिल्ने यो हुँदैन, बनाउन मिल्ने यो ब्लड हुँदैन। त्यस कारणले चाहिँ कसैको मुख ताकेर बस्नुभन्दाखेरि चाहिँ आफ्नै परिवार।
पक्कै पनि सुरक्षित तपाईँ भने जस्तै 3 महिनाको अन्तरालमा खेर जाने रगत दिँदै गर्दा कसैको ज्यान बच्छ भने योभन्दा ठुलो धर्म के होला? सायद त्यही कुरालाई मध्यनजर गर्दै धेरै युवा साथीहरू लाग्दै गर्दा आम जनताले जहाँ छौँ त्यहीबाट यसमा सचेत बन्नुपर्छ र बनाउनुपर्छ र सचेतनाका कामहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्दै गर्दा रगत दिनको लागि पछाडि नपरौँ, आवश्यकता पर्दाको लागि पर्दा लिनको लागि पनि पछाडि नपरौँ भन्ने खालको सन्देश तपाईँबाट बुझियो र केही जानकारी दिने प्रयास गर्नुभयो। आजको यो विशेष दिनमा तपाईँलाई आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु सुरजजी।
हस्, हजुरलाई पनि धेरै धन्यवाद मेरो विचार राख्न दिएकोमा र ब्लड पोलको तर्फबाट मलाई यहाँ आउन दिनुभएकोमा।
हस् दर्शकवृन्द, साँच्चीकै हामी भनिरहेका छौँ, वास्तवमा मानव भइसके पश्चात मानव त्यत्तिकै सर्वश्रेष्ठ भएको होइन। उसँग भएको विवेक, उसँग भएको बुद्धि, उसँग भएको क्षमता, उसँग भएको दक्षताले गर्दा नै वास्तवमा सर्वश्रेष्ठ भएको। त्यो भन्दै गर्दा आफ्नो वरिपरि रहेकाहरूका समस्या, मानव जाति मात्र नभएर अरू प्राणीका समस्या, अरू वनस्पतिका समस्यालाई पनि बुझ्न सक्ने भने सायद हामी सबैको साझा घर पृथ्वी पर्यावरणीय हिसाबले पनि राम्रो हुन्थ्यो र मानवता अँगाल्दै अगाडि बढ्ने क्रममा सबैमा भातृत्वको भावना पनि जाग्थ्यो र आम जनताले चाहेको कुरा पनि यही हो भन्ने कुराको सुरुवात धेरै साथीहरूबाट हुँदै गर्दा सबैले हैस्यमा हैस्य थप्दै अगाडि बढ्नुको विकल्प छैन। म यो कुरालाई जोड दिन चाहेँ।
र पक्कै पनि तपाईँहरू कोरोनाको सन्तासमा देश कार्यक्रममा हुनुहुन्छ र यो बसाइमा यहाँहरूलाई हामी विश्वभरिको अपडेट पनि दिइराखेका छौँ र नेपालको अपडेट पनि दिइराखेका छौँ। र नेपालमा कोरोना सङ्क्रमण कसरी फैलिएको छ, कुन कुन जिल्लामा कतिको सङ्ख्यामा कोरोना सङ्क्रमण देखिएको छ, कतिजनाको निको भयो, कतिजनाको मृत्यु भयो, म विस्तृतमा यहाँहरूलाई कुन कुन जिल्लामा कोरोना सङ्क्रमण कसरी फैलिएको छ म त्यतातर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालमा सबैभन्दा बढी रौतहटमा कोरोना सङ्क्रमण देखिएको छ। रौतहटमा 714 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 3 जनाको मात्रै सफल उपचार भएको छ। यसैगरी कपिलवस्तुमा 666 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 10 जनाको सफल उपचार भएको छ। यसैगरी दैलेखमा 501 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसैगरी सर्लाहीमा 490 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसैगरी बाँकेमा 315 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 23 जनाको सफल उपचार भएको छ। यसैगरी सुर्खेतमा 179 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसैगरी रूपन्देहीमा 188 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 27 जनाको सफल उपचार भएको छ। यसैगरी महोत्तरीमा 182 जनामा कोरोना सङ्क्रमण देखिएको छ। धनुषामा 176 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। यसैगरी झापामा 166 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 19 जनाको सफल उपचार भएको छ। यसैगरी सल्यानमा 140 जनामा कोरोना सङ्क्रमण देखिएको छ। सप्तरीमा 132 जनामा कोरोना सङ्क्रमण देखिएको छ। पर्सामा 129 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसैगरी 93 जनाको सफल उपचार भएको छ। यसैगरी दाङमा 95 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसैगरी बारामा 84 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको मृत्यु भएको छ। यसैगरी 2 जनाको सफल उपचार भएको छ। यसैगरी बर्दियामा 82 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी सिराहामा 73 जनामा कोरोना सङ्क्रमण देखिएको छ। कैलालीमा 66 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 4 जनाको सफल उपचार भएको छ। यसैगरी स्याङ्जामा 60 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ। यसैगरी धादिङमा 58 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी चितवनमा 57 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको मृत्यु भएको छ, 2 जनाको सफल उपचार भएको छ। यसैगरी सुनसरीमा 53 जनामा कोरोना सङ्क्रमण देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। नवलपरासी पूर्वमा 52 जनामा कोरोना सङ्क्रमण देखिएको छ। मोरङमा 45 जना, यसैगरी उदयपुरमा 41 जनामा देखिएकोमा 27 जनाको सफल उपचार भएको छ। नवलपरासी पश्चिममा 40 जना, यसैगरी अर्घाखाँचीमा 39 जनामा कोरोना सङ्क्रमण देखिएकोमा 2 जनाको मृत्यु भएको छ। बागलुङमा 39 जनामा देखिएको छ, 2 जनाको सफल उपचार भएको छ। कञ्चनपुरमा 34 जनामा देखिएको छ, 1 जनाको सफल उपचार भएको छ। यसैगरी रोल्पामा 34 जनामा देखिएको छ। यसैगरी काठमाडौँमा 32 जनामा देखिएकोमा 5 जनाको सफल उपचार भएको छ। कालीकोटमा 28 जना, यसैगरी जुम्लामा 26 जनामा देखिएको छ। यसैगरी पर्वतमा 26 जना, पाल्पामा 24 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी बाजुरामा 21 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। रामेछापमा 18 जना, प्युठानमा 18 जना, यसैगरी अछाममा 15 जना देखिएको छ। यसैगरी डडेलधुरामा 15 जना, यसैगरी गोर्खामा 14 जना, दार्चुलामा 12 जना, बझाङमा 10 जना, दोलखामा 10 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी गुल्मीमा 10 जनामा देखिएकोमा 2 जनाको मृत्यु भएको छ। यसैगरी धनकुटामा 8 जनामा देखिएको छ। यसैगरी जाजरकोटमा 8 जना, नुवाकोटमा 7 जना, बैतडीमा 6 जना, भोजपुरमा 6 जनामा देखिएकोमा 1 जनाको सफल उपचार भएको छ। डोटीमा 6 जना, काभ्रे फलान्चोकमा 6 जना, यसैगरी मकवानपुरमा 6 जनामा देखिएको छ। यसैगरी भक्तपुरमा 6 जनामा देखिएकोमा 2 जनाको सफल उपचार भएको छ। कास्कीमा 5 जना, खोटाङमा 4 जना, सिन्धुलीमा 4 जना, यसैगरी म्याग्दीमा 3 जना, सिन्धुपाल्चोकमा 4 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी तनहुँमा 4 जना, ताप्लेजुङमा 4 जना, यसैगरी रुकुम पूर्वमा 3 जना, ललितपुरमा 3 जनामा देखिएकोमा 1 जनाको मृत्यु भएको छ। यसैगरी इलाममा 2 जना, पाँचथरमा 2 जना, सङ्खुवा सभामा 2 जना, यसैगरी डोल्पामा 1 जनामा देखिएकोमा मृत्यु भएको छ। यसैगरी लमजुङमा 1 जना, मुगुमा 1 जना, यसैगरी सोलुखुम्बुमा 1 जना र तेह्रथुममा 1 जनामा देखिएको छ। र अहिलेसम्म नेपालमा 500, माफ गर्नुहोला, 5335 जनामा कोरोना सङ्क्रमण देखिएकोमा अहिलेसम्म 18 जनाको मृत्यु भएको छ, 913 जनाको सफल उपचार भएको देखिन्छ अहिलेसम्म।
र दर्शकवृन्द, नेपालमा सङ्क्रमितको सङ्ख्या सयौँको सङ्ख्याले दिनहुँ बढ्दै गर्दाको समयलाई हेरेर नेपाल सरकारले अब यहाँको शिक्षा प्रणालीलाई पनि परिवर्तन गर्ने हो कि भन्ने खालका कुराहरू आउँदै गर्दा कक्षा 1 देखि नै जुन जुन समयमा पढाइनु पर्ने कुरा हो त्यसको तालिका पनि प्रकाशित भएको छ। यदि तपाईँ हामीलाई हेर्दै गर्दा अभिभावक हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ अथवा विद्यार्थी हुनुहुन्छ भने पनि अनलाइनको माध्यमबाट, अझ विशेष गरी भन्नुपर्दा टेलिभिजनको माध्यमबाट अध्ययन गर्न सकिने गरी सरकारले तालिका पनि प्रकाशित गरिसकेको छ। यो कुरालाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। यो सँगसँगै हामी सबले थाहा नै पाएको कि केही समय अगाडि मात्र एसईईलाई आन्तरिक मूल्याङ्कनबाट नतिजा निकाल्नको लागि पनि सरकारले बाटो खुलाए गराइसकेसँगै 11-12 को पनि बाटो खुलाएको भन्ने अथवा खुलायो भन्ने खालको सङ्केत प्राप्त हुन्छ नै। यो सँगसँगै विश्वविद्यालयका एक्जामहरू पनि रोकिएका छन्, पठन पाठन पनि रोकिएको छ र अब यो कहिलेबाट सञ्चालन हुने भन्ने कुराहरू पनि अन्यलमै रहँदै गर्दा अनलाइन माध्यमबाट पढाउने काम पनि भइरहेको छ, नभएको होइन। तथापि यसको प्रभावकारितामाथि पनि प्रश्नहरू उठ्दै गर्दा अब हामी अगाडि बढ्नको लागि केही सोच्नै पर्छ भन्ने कुरा आम जनताले बुझ्नै पर्छ। र लकडाउन बढ्दै गर्दा दैनिकी गुजार्न गाह्रो परिरहेको यो अवस्थामा धेरैको सङ्ख्यामा युवाहरू बाटोमा आउन विवश भइरहेका छन् कि सरकारले जसरी पिसिआरलाई भन्दा आरडीटीलाई टेस्ट गरेको छ त्यो राम्रो होइन, त्यसै गरी क्वारेन्टिन व्यवस्थापन गर्नु पर्यो भन्ने जायज मागसहित बाटोमा उत्रेका युवा साथी इनफ is enough campaign लिएर अगाडि बढिरहेका छन्। यो काममा पनि हामीले साथ दिनुपर्छ भन्दै अगाडि बढ्ने क्रममा अन्तिम अन्तिममा छौँ। किशोरजी, केही थप्ने प्रयासमा हुनुहुन्छ?
र पक्कै पनि म अघि यहाँहरूलाई नेपालमा देखिएको कोरोना सङ्क्रमणको विषयमा जानकारी गराएको थिएँ र नेपाल बाहिर रहनुभएको नेपालीहरूमा पनि कोरोना सङ्क्रमण निकै नै देखिएको छ। जुन विदेशमा हुनुहुन्छ, कामको सिलसिलामा विदेशमा हुनुहुन्छ, यसै गरी पठन पाठनको अध्ययनको सिलसिलामा विदेशमा हुनुहुन्छ, उहाँहरूमा पनि कोरोना सङ्क्रमण देखिएको छ। र विश्वभरिमा अहिले कोरोना सङ्क्रमितको सङ्ख्या, नेपालीको सङ्ख्या 17,792 जना रहेको छ, जसमध्ये 127 जना पुगेको छ। यो विश्वभरि छरेर रहनुभएका नेपालीहरूको कुरा गरेँ मैले। र यहाँहरूलाई विश्वको अपडेट पनि संक्षिप्तमा गरौँ। यहाँहरूलाई विश्वको अपडेटतर्फ म ध्यान आकर्षण गराउन चाहन्छु। अमेरिकामा अहिलेसम्म कोरोनाको सङ्क्रमण निकै नै बढी देखिएको छ, सबैभन्दा बढी देखिएको छ। अमेरिकामा अहिलेसम्म 21,42,224 जनामा कोरोना सङ्क्रमण देखिएको छ। यसै गरी अहिलेसम्म 1,17,527 जनाको मृत्यु भएको छ। 8,54,106 जनाको सफल उपचार भएको छ। ब्राजिलमा अहिलेसम्म 8,50,000 50,796 जनामा कोरोना सङ्क्रमण देखिएको छ। 42,791 जनाको मृत्यु भएको छ भने 4,37,512 जनाको सफल उपचार भएको छ। यसैगरी रसियामा अहिलेसम्म 5,20,129 जनामा कोरोना सङ्क्रमण देखिएको छ र अहिलेसम्म रसियामा 6,829 जनाको मृत्यु भएको छ। यसैगरी 2,74,641 जनाको सफल उपचार भएको छ। यसैगरी भारतमा अहिलेसम्म कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिएको छ। पछिल्लो 24 घन्टा हेर्नुहुन्छ भने 12,000मा कोरोना सङ्क्रमण देखिएको छ। इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डियामा अहिलेसम्म 3,21,626 जनामा कोरोना सङ्क्रमण देखिएको छ र अहिलेसम्म 9,199 जनाको कोरोना सङ्क्रमणकै कारण मृत्यु भएको छ भने अहिलेसम्म 1,62,379 जनाको सफल उपचार भएको छ। यसैगरी बेलायतमा अहिलेसम्म 2,94,375 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 41,662 जनाको मृत्यु भएको छ। यसैगरी स्पेनमा अहिलेसम्म 2,90,685 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने 27,136 जनाको मृत्यु भएको छ। यसैगरी इटलीमा अहिलेसम्म 2,36,651 जनामा कोरोना सङ्क्रमण देखिएकोमा अहिलेसम्म 34,301 जनाको मृत्यु भएको छ भने 1,74,865 जनाको सफल उपचार भएको छ। यसैगरी पेरुमा अहिलेसम्म 2,25,132 जनामा कोरोना सङ्क्रमण देखिएकोमा अहिलेसम्म 6,458 जनाको मृत्यु भएको छ र अहिलेसम्म 1,11,724 जनाको सफल उपचार भएको छ। यसैगरी जर्मनीमा अहिलेसम्म 1,87,423 जनामा कोरोना सङ्क्रमण देखिएको छ। जर्मनीमा 8,867 जनाको मृत्यु भएको छ भने 1,71,900 जनाको सफल उपचार भएको छ। यसैगरी इरानमा अहिलेसम्म 1,84,955 जनामा कोरोना सङ्क्रमण देखिएको छ भने अहिलेसम्म 8,730 जनाको मृत्यु भएको छ भने 1,86,748 जनाको सफल उपचार भएको छ। र विश्वभरिमा कोरोना सङ्क्रमितको सङ्ख्या अहिलेसम्म 78,85,489 जना पुगेको छ भने यसैगरी कुल मृत्यु हुनेको सङ्ख्या अहिलेसम्म 4,33,032 जना पुगेको छ र यसैगरी अहिले कुल निको हुनेको सङ्ख्या 40,42,466 जना पुगेको देखिन्छ।
र दर्शकवृन्दले पक्कै पनि विश्वको अपडेट प्राप्त गर्दै गर्दा विश्व नै कोरोनाको कहरमा रहेको छ भन्नेमा कुनै दुई मत छैन। त्यो हिसाबले गर्दा यसको यो समयमा हामी रहँदै गर्दा यसको प्रभाव पनि हामीले महसुस गरिरहेका छौँ, भोगिरहेका छौँ। दैनिकी चलाउन गाह्रो भइरहेको छ। लाखौँको सङ्ख्यामा रोजगार दिने दाताहरू बन्द हुने अवस्थामा पुगेका छन् भने यहाँनिर करोडौँको सङ्ख्यामा मानिसहरू बेरोजगार बन्न विवश भइरहेको अवस्थामा हामी रहिरहेका छौँ। त्यसैले गर्दा अब नेपालमा रहेका हामी पनि यसबाट बच्नको लागि विकल्प के भन्ने बारे सोच्न पनि विवश भइरहेका छौँ र सोच्नु पनि पर्छ। र अबको कदम साँच्चीकै यस्तो उठान गर्नुपर्छ कि जुन कदमबाट हामी चम्कनुपर्छ र नेपाल मात्र नभएर हामी सबै नेपाली भएर अगाडि बढ्नको लागि सहयोग पुग्नुपर्छ। त्यसको लागि सबैभन्दा ठुलो कुरो भनेको अर्थतन्त्र जोगाउनै पर्छ र अर्थतन्त्र जोगाउनको लागि हामी आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्नुको विकल्प नै छैन। त्यसैले गर्दा आम व्यक्ति, आम दर्शक जो हामी समक्ष हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ अथवा हामीलाई हेर्ने प्रयास गर्दै गर्दा हेर्न सकिरहनु भएको छैन यति बेला भने तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि अब प्रत्येक मानिस आत्मनिर्भरताको बाटोतर्फ अगाडि बढ्नै पर्छ। त्यसको लागि गर्न सकिने सम्भावित क्षेत्रलाई मध्यनजर गर्दै अध्ययन गर्दै अगाडि बढ्नुको विकल्प नहुँदै गर्दाको अवस्थामा धेरै युवाहरूलाई कृषिमा ल्याउनको लागि पनि सरकारको पहल जारी रहँदै गर्दा अब हामी कृषिलाई कृषि क्रान्तिको रूपमा अगाडि बढाउन सक्ने हो भने आर्थिक क्रान्ति सम्भव छ, जहाँबाट समृद्ध नेपालको एउटा नमुना देखाउन सक्छौँ हामी, यसमा दुई मत छैन भन्ने यो भनाइ सँगसँगै आजको बसाइ कोरोनाको सन्तासमा देशमा विशेष गरी हामी आज विश्व रक्तदाता दिवसलाई विशेष तरिकाले उठान गर्ने प्रयास गऱ्यौँ, विश्वको अपडेट दिने प्रयास गऱ्यौँ र यो जारी रहनेछ। आउने दिनमा पनि कृषि टेलिभिजन हेर्दै गर्नुहोस् भन्दै अन्तिममा म विश्वराज पाण्डे
र म किशोर चौधरी सरिखा।
तपाईँ माझ यही भन्न चाहन्छौँ कि कोरोनाबाट बचौँ अनि बचाउँ।